मिठा मिठा परिकारका भिडियो हेर्नको लागि मनिषाज फुड रेसिपीलाई सब्स्क्राइब गर्नुहोस् र सबैभन्दा पहिले भिडियो हेर्नको लागि नजिकै रहेको बेल आइकनलाई दबाउनुहोस्।
हाई फ्रेन्ड, नमस्ते। तपाईहरुलाई मनिषाज फुड रेसिपीमा स्वागत छ। आज हामीले तपाईलाई भेजसुप कसरी बनाउने भनेर सजिलो विधि लिएर आएका छौँ। जाडो महिनामा धेरै मानिसहरू सुप खान मन पराउँछन्, किनभने यो शाकाहारी मांसाहारी दुवैको लागि उपयुक्त हुन्छ। यसले शरीरमा जाडो हटाएर शक्ति प्रदान गर्दछ। आज हामी यही फाइदाजनक भेजसुप कसरी बनाउने भनेर सिकाउँदैछौँ। लागौँ है त यसलाई चाहिने सामग्रीहरूतर्फ। कोरेको बन्दा, हरियो मकैको दाना, मकै र मैदाको पीठो, हरियो केराउ, हरियो प्याजको पत्ता, काटेको गाजर, काटेको प्याज, लसुन अदुवाको पेस्ट, काटेको हरियो खुर्सानी, मरिचको धुलो, नुन, तेल। यति सामग्री तयार पारेपछि सबैभन्दा पहिले ग्यास अन गरेर कराईमा तेल तताउनुहोस्। तेल तातेपछि त्यसमा अघि काटेर तयार पारेको प्याज हालेर हल्का गोल्डन ब्राउन नभइन्जेलसम्म फ्राई गर्नुहोस्। प्याज पाकेपछि अब त्यसमा लसुन अदुवाको पेस्ट हालेर फ्राई गर्दै कोरेको बन्दा, केराउ र गाजर पनि हालेर एकछिन फ्राई गर्नुहोस्। अनि त्यसमा ठिक्क पानी र मकैको दाना, हरियो खुर्सानी, नुन र मरिचको धुलो हालेर मजाले उमाल्नुहोस्। अनि उम्लिएको उक्त झोलमा मैदा र मकैको पिठोलाई पनि घोलेर हाल्नुहोस्। अनि अन्त्यमा हरियो काटेको प्याजको पत्ता हालेर 5 मिनटसम्म राम्ररी चलाई चलाई उमाल्नुहोस्। त्यसपछि तयार भयो एकदमै स्वादिलो सुप।
तपाईलाई हाम्रो भिडियो कस्तो लाग्यो? मन परेको छ भने लाइक, शेयर र कमेन्ट गर्न नभुल्नुहोला। तपाई यस्तै मिठा मिठा परिकारको भिडियो हेर्न चाहनुहुन्छ भने मनिषाज फुड रेसिपीलाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकैको बेल आइकनलाई दबाउनुहोस्।